नमस्ते सबैजनालाई। आज हामी प्रेसरको पार्ट 2 लिएर आएका छौँ र यस अन्तर्गत हामी liquid pressure, properties of liquid pressure, Pascal's law जस्ता टपिकहरू पढ्नेछौँ। र सुरु गरौँ हामी कहाँबाट त? लिक्विड प्रेसरबाट। नाममा के छ त? Liquid pressure. नामले के भन्छ त? लिक्विड प्रेसर, लिक्विडले गर्दा लाग्ने pressure, that is liquid pressure. बुझ्नुभयो त? अब हेरौँ है, डेफिनेसन अनुसार के भन्छ त? The thrust exerted by a liquid per unit area of the surface in its contact. That is, लिक्विडले per unit एरियामा थ्रस्ट भनेको के त? फोर्स है। पर युनिट एरियामा that is liquid जुन सर्फेससँग कन्ट्याक्टमा आएको हुन्छ त्यो सर्फेसमा पर युनिट एरियामा लगाउने फोर्सलाई नै के भन्छ त? लिक्विड प्रेसर भन्छ है। हामी अघिल्लो भिडियोमा के भनेको थियो त? प्रेसर भनेको के हो त? प्रेसर भनेको के हो त? Force per unit area, that is force कतिमा त? पर युनिट एरियामा लाग्नु पर्यो। That is per unit एरियामा कति फोर्स लाग्छ त त्यसलाई नै के भन्छ त? प्रेसर भन्छ। यसमा पनि त्यही कन्सेप्ट छ। के भन्छ भने the thrust, that is force exerted by liquid per unit area, हो कि होइन? That is thrust exerted by liquid per unit area of the surface. कुन सर्फेसमा त? Of the surface in its contact. त्यो लिक्विडसँग कन्ट्याक्टमा आएको सर्फेसमा पर युनिट एरियामा लाग्ने फोर्सलाई नै के भन्छ त? लिक्विड प्रेसर भन्छ। बुझ्नुभयो त? अब यस्तो के भने, किन बनायो भने लिक्विडको आफ्नो एउटा फिक्स सेप हुँदैन, त्यसले कुनै पनि कन्टेनरमा राख्नुपर्छ, हो कि होइन? कन्टेनरमै राखेको सेप लिइन्छ ऊ, that is liquid. अब लिक्विड सपोज यो सिलिन्डर भन्ने भाँडोमा राख्यो भने यसको कन्ट्याक्टमा आउने सर्फेसहरू के हो त? यो पुरै छन्, हो कि होइन? सो यो कन्ट्याक्टमा फोर्स लाग्छ, हो कि होइन? त्यसको लिक्विडको त्यो प्रोपर्टिज नै हो के त? It exert pressure in all के त? डिरेक्सन, सबै डिरेक्सनमा, that is यता सबै डिरेक्सनमा प्रेसर लगाउँछ। यो लिक्विडले यता पनि लगाउँछ, यो तल पनि लगाउँछ, बेसमा, that is बेसमा पनि लगाउँछ, that is वालमा पनि लगाउँछ। यो कन्ट्याक्टमा आएको जति पनि सर्फेस छ, that is all डिरेक्सनमा त्यसले के गर्छ भने प्रेसर लगाउँछ। यसरी प्रोपर्टिज नै हो कि pressure, liquid applies pressure in all direction, that is pressure भनेको फोर्स लाग्नु पर युनिट एरियामा, that is force के भन्छ सबै डिरेक्सनमा लाग्छ। त्यो किन फोर्स लाग्छ त? त्यो कुरा हामी यसको प्रोपर्टिज हो। यो प्रोपर्टिजमा के भन्छ भने त्यो मोलिकुल्स अफ the liquid हुन्छ होइन, त्यो ऱ्यान्डम मोसनमा हुन्छ कि त्यो ठक्कर खायो भने त्यो के हुन्छ भने ऱ्यान्डम मोसनमा हुन्छ। सपोज यो दुइटा मोलिकुल भयो भने ऱ्यान्डम मोसनमा हुन्छ होइन, ऱ्यान्डम मोसन भयो भने यो वालमा पनि गएर ठकिन्छ, ठक्कर खाइन्छ, हो कि होइन? सबैतिर गएर ठक्कर खाइन्छ। सो it exert के भन्छ त? Pressure in all direction. त्यो मोलिकुल्स कोलिजन भन्ने कुरा तपाईँहरूले चाहिँदैन, यति बुझे भयो कि यसको प्रपर्टिज नै हो के त? It exert pressure in all direction. बुझ्नुभयो त? अब के भन्छ भने डेफिनेसन बुझ्नुभयो, हामीले गरेको कुरै छ, liquid is a state of matter that does not have a definite shape but it takes the shape of container in which it kept. हामी अघि नै कुरा गरिसक्यौँ होइन। When any liquid is placed in a container it exert pressure on the base, that is बेसमा, as well as the wall of the container, वालमा पनि लगाउँछ, हो कि होइन? बुझ्नुभयो त? यसको आफ्नो एउटा के भन्छ भने सेप हुँदैन, liquid does not have its definite shape हुँदैन, बट it takes के गर्छ त? जुन कन्टेनरमा राख्यो त्यसकै सेप लिन्छ, हो कि होइन? When any liquid is place in a container, त्यो कन्टेनरमा राख्यो भने it exert pressure on the base, तलतिर र वालमा, that is pressure लगाउँछ। That is किन लगाउँछ त? Collision of the molecules, that is always in के हुन्छ? ऱ्यान्डम मोसनमा हुन्छ। त्यो कुराहरू तपाईँलाई that is collision भन्ने कन्सेप्ट यो चाहिँ प्लस टूतिर पढिन्छ। यति मात्रै बुझ्यो भने भयो ल। That is यसको प्रोपर्टिज किन हो त? यसको प्रोपर्टिज के हो त? अल डिरेक्सनमा प्रेसर लगाउनु। बुझ्नुभयो त? अब हेर्नु, अब एउटा हामी के गरौँ त? डेरिभेसन गरौँ है त। Suppose that a liquid density D, मानौँ यो भाँडो हो, यो राखेको छ हामी, त्यसमा यो लिक्विडको डेन्सिटी के छ त? डी रहेछ। Okay, density D kept in a beaker of cross sectional area A रहेको छ।
Cross sectional area A भएको भाँडोमा हामी के गर्यौँ त? लिक्विड राख्यौँ विथ डेन्सिटी कति त? D। Let H be the depth of the liquid from its free surface as shown in figure. यो माथिभन्दा तलसम्मको डेप्थ that is height कति हो त? एच मानौँ हो त, बुझ्नुभयो त? अब हेरौँ है, हामीले के थाहा छ त? अघिल्लो भिडियोमा हामी प्रेसर भनेको के गरेको थियो त? प्रेसर इक्वल्स टु के फर्मुला लेखेको थियो त? फोर्स बाई एरिया हुन्छ भनेर, हो कि होइन? हो। अब हेरौँ, फोर्सलाई हामी के लेख्न सक्छौँ त? फोर्स भनेको एमजी हो कि नै? हो कि नै? हो। फोर्स भनेको के हो त? एमजी, that is यो यसले के गर्छ त? तलतिर mg that is gravitation force mg, कुनै पनि अब्जेक्ट एम छ भने मास एमजी, एम मास छ भने जी लिएर मल्टिप्लाई गरौँ, that is gravitational, that is gravity निकाल्न सकिन्छ हो। So that is force equals to mg भयो। एरिया इक्वल्स टु हामी एरिया अहिले यतिको यति नै छोडिदिउँ, बुझ्नुभयो त? ए लेखौँ हो। अब हेरौँ, पी इक्वल्स टु एमजी भयो होइन। अब एउटा कुरा थाहा छ होला है, हामीले के भन्छ भने भोल्युम इक्वल्स टु, यसो गरौँ न, density equals to mass by volume हुन्छ है। यो त बेसिक कन्सेप्ट हो, सबलाई थाहा हुनुपर्छ है। अनि के भयो भने यदि हामी भोल्युमलाई यतातिर ल्यायो भने के भयो, यस्तो कि D into volume, density into volume equals to mass हो कि होइन? हो। सो यो मास इक्वल्स टु हामी के लेख्न सक्छौँ त? Density into volume into acceleration due to gravity by area. यो कसरी आयो त? D equals to density mass by volume भनेर थाहा छ हामीलाई, बुझ्नुभयो त? सो के भयो त? मास इक्वल्स टु डिभी, बुझ्नुभयो? अब हेरौँ, भोल्युम भनेको कुनै पनि अब सिलिन्डर छ भने त्यसको भोल्युम के हुन्छ त? Area of the cross sectional into height है, area of the cross section of cylinder into height h, बुझ्नुभयो त? भोल्युम अफ सिलिन्डर निकाल्यो भने, अब यो लिक्विड छैन भने त्यो भोल्युम अफ सिलिन्डर मात्रै निकाल्न खोज्यो भने हाम्रो के हुन्छ त? Area of the cross section into यो सिलिन्डरको पुरै हाइट भनेको यो पुरैको भोल्युम भयो। हामी यो सिलिन्डर यति मात्रै भोल्युम लियो भने त्यो लिक्विडको पनि भोल्युम आउँछ। So area of the cross section and height of the liquid in the container h. So volume equals to के भयो त? हामीलाई थाहा छ, डेन्सिटी इन्टु भोल्युम लाइक के भयो त? Area of the cross section into height of the that is liquid in the cylinder into g, g त्यस्ता त्यस्तै इन्टु ए। यो कसरी भयो त? Volume equals to A into area of the cross section into height. अब यो ए र ए काटियो, सो प्रेसर इक्वल्स टु के भयो त? D into H into G. यसलाई अलि मिलाएर लेख्यो भने डी जिएच हो कि होइन? सो हामी यति गरेर हामी that is liquid pressure भन्ने फर्मुला निकालिसक्यो। के आयो त हेर त, that is pressure के भयो त? Is directly proportional to density होइन। यो लिक्विडको डेन्सिटी जति बढायो भने, जति बढ्यो भने वाटरको डेन्सिटी होइन, लिक्विड हाम्रो मिल्क दुध राख्यौँ, केरोसिन राख्यौँ, जे नै राख्न सकिन्छ, त्यो डेन्सिटी कुनै पनि लिक्विडको बढ्यो भने डाइरेक्टली प्रोपोर्सनलमा छ। डेन्सिटी बढ्नु भनेको प्रेसर बढ्नु, लिक्विड प्रेसर बढ्नु। सेम यदि प्रेसर इक्वल्स टु केसँग इक्वल छ त? Acceleration due to gravity. Acceleration due to gravity बढ्नु भनेको के हो त? प्रेसर बढ्नु, या घट्नु भनेको के हो त? प्रेसर घट्नु। यस्ता कुरा हामी केमा पढेको थियौँ त? अगाडिको च्याप्टरमा पढेको छौँ, that is force and मोसनमा, that is variation of acceleration due to gravity is height होइन, हाइटमा के हुन्छ, डेप्थमा के हुन्छ, त्यस्ता कुराहरू हामी पढेछौँ। त्यही भयो भने यदि एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्नु भनेको प्रेसर बढ्नु हो। माउन्टेनमा एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ, सो त्यहाँ प्रेसर कम लाग्छ, तर सी लेभलमा बढ्छ, सो त्यहाँ प्रेसर बढी लाग्छ है। अब अनि अर्को के छ, pressure is directly proportional to height, height of the liquid. जति हाइट बढ्यो भने, यो लिक्विडको हाइट जति बढ्यो भने, डेप्थ भनौँ जति बढ्यो भने, सपोज यति हाइटमा मानौँ एक्स प्रेसर छ भने हाइट बढ्यो, हाइट बढ्नु भनेको प्रेसर पनि बढ्नु हो, that is x plus something हुन्छ, बुझ्नुभयो त? That is height बढायो हामी, सो प्रेसर पनि बढ्छ। That is तिनवटा फ्याक्टरसँग हाम्रो प्रेसर एफेक्ट गरिरहेछन्, density, acceleration due to gravity and height of the liquid. बुझ्नुभयो त? डेप्थ भनौँ या हाइट भनौँ। अब हेरौँ त हामी properties of the liquid pressure भनेर पढौँ। के भन्छ त प्रोपर्टिज अफ लिक्विड प्रेसर? अब लिक्विड कस्ता कस्ता क्यारेक्टरिस्टिक्स छ त, प्रोपर्टिज छ भने त्यो हेरौँ। Properties of liquid pressure. Liquid applies pressure in all direction. हामी अघि नै यो कुरा गरिसक्यौँ। कुनै पनि भाँडो छ भने, त्यो भाँडो छ भने त्यो प्रेसर के भन्छ, सबै डिरेक्सनमा प्रेसर लगाउँछ भन्ने कुरा। किन त अब त्यो फोर्स चाहिँ सबै डिरेक्सनमा लाग्छ, so pressure that is per unit एरियामा फोर्स लाग्नु नै प्रेसर हो। बुझ्नुभयो त? सबै डिरेक्सनमा प्रेसर लाग्छ, किन लाग्छ भन्ने यसले चाहिँदैन, यति बुझे पुग्छ है। त्यसपछि के भन्छ भने pressure increase with depth. Depth कति भयो त? डेप्थ कति, एउटा कुरा हेरौँ, हाम्रो समुद्रमा छ भने भन्छ नि, समुद्रको गहिराई डेप्थ कति भित्र गयो, कति भित्रसम्म गयो, जति डेप्थ बढ्यो त्यति के भयो त, बेसतिर आयो, तलतिर आयो। सो डेप्थ बढ्नु भनेको प्रेसर बढ्नु हो, हैन? यदि हामी भन्छौँ कुनै भाँडो लियो भने त्यसको हाइट मान्यो भने यदि बेसबाट हाइट कति छ त, जति हाइट बढ्यो भने that is तलतिर, that is pressure बढ्छ है, तलतिरको प्रेसर बढ्छ। सपोज यहाँ निकाल्यो भने प्रेसर बढ्छ, अझै हाइट बढायो भने लिक्विडको यहाँसम्म पुगायो भने यहाँ प्रेसर बढ्ने जान्छ। बुझ्नुभयो त? यसो बुझौँ, डेप्थसँग हाइट नगरौँ हामी, डेप्थबाट कन्सेप्ट इजी हुन्छ। डेप्थ लिक्विडको जति बढ्यो त्यति प्रेसर बढ्यो, अझै डेप्थ बढायो अझै बढ्यो, अझै डेप्थ बढायो यता पुग्यो भने अझै बढ्यो है त। अनि अर्को के भन्छ त अब प्रेसर इन्क्रिज विथ डेप्थ, यो भइसक्यो। अब हेरौँ, pressure does not depends upon the shape of the container है। That is यो प्रेसर, यो छोडौँ, यता हेरौँ, pressure does not depends upon the shape of the container. कन्टेनरको सेपमा depend गर्दैन। हामी सेपसँग त प्रेसर गर्छ र गर्दैन त, हामी के गर्छ प्रेसर डी जिएचसँग। सो यो कन्टेनरको सेप यस्तो राख्यौँ या यस्तो राख्यौँ हैन, या यस्तो राख्यौँ या यस्तै राख्यौँ। एउटा के गर्यौँ भने हामी एउटा हाइटमा यदि हामी सपोज यो हाइटमा प्रेसर हेर्न गयो भने यताको प्रेसर सेम, यताको पनि प्रेसर सेम, यताको पनि प्रेसर सेम, यताको पनि प्रेसर सेम, हाइटसँग मात्रै हो, यो लेभलमा सेपसँग होइन। That is it doesn't depends upon the pressure, that is it doesn't depends upon the shape of the container. बुझ्नुभयो त? यो लेभलमा सबैको प्रेसर इक्वल हुन्छ है। अनि अर्को के छ भने pressure depends on the density of the liquid. त्यो अघि नै हामी कुरा गरिसक्यौँ त, प्रेसर डेन्सिटीसँग इक्वल छ, that is depends गर्छ, that directly proportional छ। यस्ता कुराहरू जति डेन्सिटी बढायो त्यति नै हो। That is बुझ्नुभयो त? एज समरी बुझ्नु भने liquid applies pressure in all direction. यदि लिक्विड एउटा भाँडोमा राख्यो भने यो यदि पल गरिदियो भने यता के भइरहेको छ भने पोलिथिन ब्यागमा राखेर पल गरिदियो भने सबैतिरबाट के हुन्छ, पानी आउँछ। That is it applies pressure in all direction. Pressure increase depth, जति डेप्थ बढायो त्यति प्रेसर बढ्यो। यता यो फिगरमा के हेर्न खोजेको छ भने यताबाट डेप्थ कम छ भने नजिक झरेको छ, डेप्थ बढी छ भने अझ झन् टाढा, झन् बढी झन् टाढा है। Pressure does not depends upon the shape of the container. यो कन्सेप्ट बुझ्नुभयो होला। त्यसपछि डज not depend डेन्सिटीमा depend गर्छ, pressure depends on the density of the liquid. बुझ्नुभयो त? अब हेरौँ हामी पास्कल्स ल भनेको के हो त। Pascal's law, भनेको के भन्छ त? Pascal's law states that when pressure is applied on a liquid, के त, on a liquid enclosed in a vessel, it transmit equally in all direction है। के हो त? यदि तपाई सपोज एउटा के मानौँ त, त्यो होलीमा खेल्ने हुन्छ नि गुब्बारा, त्यसमा पानी हाल्छौँ नि त हामी, के भन्छ लोला भन्छ होला है। त्यसमा के गर्यो भने हामी पुरैमा योमा पानी भरिदिएछौँ है, पानी भरिदियो र तपाईँ के गर्नुभयो भने आफ्नो औँला लिएर यताबाट प्रेसर लगायो। यता प्रेसर सपोज पी प्रेसर लगाउनु भयो भने सेम प्रेसर ट्रान्समिट के हुन्छ सबै ठाउँमा हुन्छ, अल डिरेक्सनमा सेम प्रेसर लाग्छ अरे है। प्रेसर पी लगाउनु भयो भने सबै डिरेक्सनमा कति प्रेसर लाग्छ त? पी प्रेसर लाग्छ सबै। यता निकाल्यो भने यताको प्रेसर पी हुन्छ, मतलब that is it transmitted equal in all direction, सबै डिरेक्सनमा यो प्रेसर के हुन्छ त that is transmit हुन्छ। तपाईँ पी लगाउनु भयो भने यता पनि पी नै हुन्छ, that is pressure transmitted equally in all direction. तपाईँले लगाएको प्रेसर सबै डिरेक्सनमा पी हुन्छ, पी प्रेसर लगाउनु भयो भने पी नै हुन्छ। बुझ्नुभयो त? अर्को कुरा के भन्छ भने the pressure act on right angle to the surface of the vessel expose to the liquid. अब यो ब्यालुनमा यता प्रेसर पी लगाउनु भयो भने यताको निकाल्यो भने that is it is this pressure is what right angle to the surface, that is यो सर्फेस भयो भने राइट एङ्गल हुन्छ प्रेसर है। बुझ्नुभयो त त्यो कुरा? Pressure that is pressure force exerted के थियो त perpendicular to the per unit area of the surface. त्यो फर्स्ट भिडियोमा नै हामी गरेको थियौँ यस्ता कुरा। अब हेरौँ, यो बुझ्नुभयो त होइन? अब हेरौँ, अब त्यो लाग्छ अरे यदि हामी प्रेसर लगायो भने it is transmitted equally in all direction हुन्छ भन्ने कुरा हेरौँ, धेरै भेरिफाई गरेर हेरौँ होइन। तपाईँहरू के गर्नु भने एउटा पोलिथिन ब्याग लिनु, that is plastic हुन्छ नि झोला, त्यो लिनु। के भन्छ भने take a polythene bag and fill it water, वाटरले भरिदिनु है, वाटर भरिदिनु। With the help of needle make a number of holes all around the bag, ब्यागको चारैतिर प्वाल पारिदिनु, that is with needle, सुईले पारिदिनु। And squeeze the bag as shown in the figure. के निचोर्नु ब्यागलाई, के गर्नु त निचोर्नु, यसरी निचोर्नु। तपाईँ ब्यागलाई निचोर्ने हुन्छ भने के हेर्नुहुन्छ भने it can be seen that water comes out through all the holes, सबै त्यो प्वालबाट पानी आउँछ through all the holes simultaneously with the same pressure. Same pressure निचोर्यो भने सेम प्रेसरले के भन्छ यसरी पानी हाल्यो ब्यागमा, यसरी प्वाल गरेर निचोर्यो भने त्यो सबै प्वालबाट सेम प्रेसरको that is पानी आउँछ अरे, सेम प्रेसरले पानी आउँछ है। यसले के हेराउँछ भने हामीले प्रेसर लगाएको सबै दिशामा that is all डिरेक्सनमा इक्वली ट्रान्समिट भएको रहेछ है। एउटा अर्को इक्जाम्पल हेरौँ। Take a spherical vessel, spherical vessel लिनु तपाईँ है, त्यसमा फिल्ड विथ वाटर, पानीले भरिदिनु है, fitted with 4 water tight piston, चारवटा वाटर टाइट पिस्टनले यसो एज अ फिगरमा देखा जस्तो फिट गरिदिनु है। Having the same cross sectional area, र सबै पिस्टनको that is area of cross section area के हुनु पर्यो त सेम हुनु पर्यो। यसको ए हो भने यसको नि ए, यसको नि ए, यसको नि ए, that is यसको मानौँ 1 cm square हो भने सबैको 1 centimetre square cross sectional area हुनुपर्छ है। That is 1 metre square छ भने 1 मिटर स्क्वायर हुनुपर्छ। When a piston is pressed, एउटा पिस्टन यदि प्रेस गर्यो भने है, सपोज यता ए हेराएको रहेछ डिरेक्सन यतातिर, that is यसले प्रेसर पिस्टनलाई के गरेछ त प्रेस गरेछ। When a piston is pressed then all other piston experience equal pressure. त के गर्यो भने यता प्रेसर पी लगायो, सपोज पी लगायो भने सबै यता पनि पी नै प्रेसर लाग्छ र यता पनि पी नै प्रेसर लाग्छ र यता पनि पी नै प्रेसर लाग्छ है। भने के भन्छ भने then all the piston experience equal pressure and moves outward equally. हामी यता प्रेसर लगायो भने बाहिरतिर जानु खोज्छ है, विथ प्रेसर पी लगायो भने यो पीले प्रेसरले बाहिर मुभ गर्न खोज्छ है। That is बुझ्नुभयो त? It shows that liquid pressure transmit equal in all direction. यसमा लगायो भने पी प्रेसरले यो सबै पिस्टन बाहिर जान खोज्छ है। बुझ्नुभयो त? With equal pressure, that is P pressure लगायो भने यो पिस्टन पनि पीले, यो पिस्टन पनि पीले, यो पिस्टन पनि पीले बाहिर जान खोज्छ। यो भित्र पीले प्रेसर लगायो भने यो तिनटा बाहिर जान खोज्छ है। र यसमा कति प्रेसर लाग्छ भने पी प्रेसर लाग्छ, पी प्रेसर लाग्छ र पी प्रेसर। यदि पी प्रेसरले लगाएर तपाईँ यसलाई भित्र गर्न खोज्नुभयो भने अर्को पिस्टनहरू पी प्रेसरले नै बाहिर जान खोज्छ है। बुझ्नुभयो त? आजलाई हामी यति नै गरौँ। अनि नेक्स्ट च्याप्टरमा, नेक्स्ट भिडियोमा पार्ट 3बाट सुरु गरौँ ल है। हस्त, धन्यवाद।